बिहानदेखि सुरु गर्नुभयो कि भर्खरदेखि सुरु गर्नुभयो?
भर्खरै 3 बजेदेखि।
हो, पुरै गाउँको पिठो जस्तै रोटी बना जस्तै ट्याक ट्याक गराउनु भयो माटोको है।
त्यही हो,
बडो होलो काम।
हजुर हजुर, पुरै मासुको बिलाला जस्तै लाउनु भयो त, बराबर गराउनु पर्छ।
बराबर बराबर गर्नु पर्यो।
छाम्नुहोस् त कति कौलो छ।
आमा त्यो है,
त्योभन्दा कौलो त्यो बनाउनु,
आहा
त्योभन्दा बनाउने मान्छेको हात झन् कौलो हुन्छ।
झन् कोमल हुन्छ है बुवा। हेर्दा हेर्दै यो अब के भुर्के के अरे यसको नाम घैँटो जन्मियो।
घैँटो। हजुर,
घैँटो जन्मियो। यसको न्वारान कहिले गर्ने हो कि?
यसको नराम्रो भोलि हुन्छ नि,
भोलिदेखि हुन्छ,
भोलि हुन्छ।
भोलि
भोलि हुन्छ।
ए
निकाल्ने त यसबाट सादाबाट निकाल्ने त धेरै पनि निकाल्न सकिन्छ। यो भोलि चाहिँ चुट्दाखेरि सकिने जम्मा 9वटा 8वटा मात्रै जान्छ। यसको मिनट धेरै मिनट पर्छ।
यो के गराउनलाई हो पानी?
यो यही मिसिनलाई मसाउनुको लागि, माटोको लागि
ए
बिना पानीको हुनै हुन्न।
के के राख्नुपर्छ अब यो घैँटो बनाउनलाई? के के को आवश्यकता पर्छ?
अब यो
मेटेरियलहरू हुन्छ नि।
पानी चाहियो। अब मैले लिएर जान्छु माटो।
पानी चाहियो। ए
माटो मुछेको
अब हजुर,
बाहिर जानुहुन्छ? यहीमा माटो मुछ्ने हो?
यसैमा
माटो मात्रै हो कि माटोसँग केही राख्नुपर्छ?
माटो मात्रै।
माटो मात्रै?
हजुर,
ए यसरी राख्नु पर्ने रहेछ है।
सुकिहाल्यो।
बालुवा त राख्नु पर्दैन।
बालुवा पनि राख्नु।
बालुवा राख्नुपर्छ। यसको हाड त्यही हो बालुवा।
ए
त्यो अहिले बालुवा लिन जानु
यत्रो माटो चाहिन्छ त्यो त घैँटालाई? यत्रो
डल्लो बनाउँछ अलिक।
ल्याइरहनु भएको छ नि, यत्रो चाहिन्छ?
हजुर, यत्रो चाहिन्छ, यो दुईवटा हुन्छ।
ए दुईटा हुन्छ।
हजुर,
के हो, ढुङ्गा हो? ए पात गयो भने बिग्रिन्छ होला नि।
हजुर,
यो दुईटा घैँटा बन्छ है।
दुईवटा हुन्छ।
यो फुट्दैन यस्तो?
यो अहिले
पछाडि बनाइसकेपछि होइन, त्यहाँ घैँटा बनिसकेपछि।
त्यो अलि राम्रो सुकाउनु पर्छ,
ए अनि पोल्ने हो कि?
पोल्ने फेरि
ए
दाउरा मिठा लाग्छ बस्ने।
यो पानी राख्दै उ गर्दै गराउनु पर्यो नि। के गराउने? तिनवटा हुने भयो अब,
यो दुईवटा
दुईटा। ए गजब गराउनु पर्ने रहेछ त्यो त नि। बिहान नै, बिहानदेखि सुरु गर्नुभयो कि भर्खरदेखि सुरु गर्नुभयो?
भर्खरै 3 बजेदेखि।
हो, पुरै गाउँको पिठो जस्तै रोटी बना जस्तै ट्याक ट्याक गराउनु भयो माटोको है।
त्यही हो।
बडो होलो काम।
हजुर हजुर।
पुरै मासुको बिलाला जस्तै लाउनु भयो त, बराबर गराउनु पर्छ।
बराबर बराबर गर्नु पर्यो।
छाम्नुहोस् त कति कौलो छ,
आमा त्यो है,
त्योभन्दा कौलो त्यो बनाउनु,
आहा
त्योभन्दा बनाउने मान्छेको हात झन् कौलो हुन्छ।
झन् कोमल हुन्छ है बुवा।
असिलो भयो भने त गइहाल्छ।
यस्तो जीवनभरि यसरी घैँता बनाएर अनि
अब बनाउन हेर्नुहोस्, हाम्रा छोराको नै कोही कसैको चाहिँ आर्मी छन्, कोही चाहिँ पुलिस छन्, कोही चाहिँ ड्राइभर छन्, कोही पल्लेदार काम गर्छन्। अब दिनभरि काम गरे भने चाहिँ तपाईँको चौध पर्छ।
अब यो के गराउने, प्लास्टिकले थाप्ने?
यो अलि सुक्छ भनेर
सुक्छ भनेर राख्नु।
ए
यसलाई कौलै राख्नु पर्यो।
ए फेरि अर्को तपाईँले अर्को बनाउने हो कि अब यहीलाई बनाउने,
अब यसलाई
अब यसलाई बनाउने अब।
त्यहाँ राख्ने?
हजुर
राख्नु।
ए ल ल ल,
अब यो मचाउने सब सुरु भयो फेरि।
मचाउने सुरु हुन्छ?
हजुर,
हजुर
सुरु गर्नुभयो?
अब सुरु
ल ल, यो घुमाइरहनु पर्छ।
माथि ल्याउनु पर्यो।
ए अब त्यो एक्लै घुमिरहन्छ?
हजुर, फेरि मचाउनु रोक्यो भने चाहिँ मचाउनु पर्छ।
ए
लट्ठोले त्यो लट्ठो छ, त्यो लट्ठोले मचाउनु पर्छ जोडसित।
ए हो। अब यो घुमाउँदा घुमाउँदै त्यो आफै केही हुन्छ कि केही हुँदैन?
के हुँदैन, हजुर हजुर, हातले बनाउनु
केही हुँदैन, हातले बनाउनु पर्यो है। ए अगाडि बुवाले भन्नुभएको थियो के अरे योभन्दा माटो कमलो छ, अझ त्योभन्दा हात कमलो छ भन्नुभएको थियो नि।
कमलो हुनु पऱ्यो, योभन्दा झन् नर्म आफू हुनु पऱ्यो। यस्तो नत्र कहाँ अब जता सिप नभएकोलाई त जता फालिदिन्छ।
नत्र त कहाँ यो भन्छ त होइन? अहिले त धरहरा जस्तै बन्यो त फेरि।
हजुर,
हो ए फेरि नि यस्तो त्यो भन्दो रहेछ त।
हलुङ्गो चाहिँ कामै छैन त। मैले अघि तपाईँलाई देखाएँ त मुढो, त्यो मुढो फर्काइ फर्काइ चुट्नुपर्छ माटोलाई। निकाल्ने हो, आफ्नो हातले बनाउँछ।
होइन यो मेसिनले बनेको हातले बनाउनु हो तपाईँले यो?
हातले बनाएको, हातले।
हातले बनाएको हो यो मेसिनबाट।
हो र?
मिसिन त नाचिरहेछ नि त।
ए मेसिन यही हो नि?
हजुर,
मिसिन यही हो। त्यसलाई कौलो छ है, त्यसलाई
हजुर हजुर। तपाईँले त माथि त यो के अरे केही थिएन, माटो मात्रै थियो, तपाईँले यस्तो बनाउनु भयो।
के माटो भन्छ, त्यसको पेट खोलेको कुनेको के, जस्तै ठेक्का कुन्छ नि, हो त्यस्तै कुनेको।
यो कहिले बनाउनु लाग्नुभयो यो?
यो भर्खरै हो।
हो यो माटो त पहिल्यै बनाउनु पर्छ होला नि।
हजुर,
माटो पहिले बनाउनु पर्छ।
यो त पहिला
एक दिनमा कतिवटा गराउनुहुन्छ यस्तो?
यो त निकाल्ने त अब 20-25 वटा निकाल्न सकिन्छ, तर पिँढीलाई सकिन्न, 6वटा 8वटा मात्रै।
अब यो खास बनाउनु लागेको के हो? यो त पुरै यो घैँटा हो, पछाडि घैँटा भन्छ
घैँटा घैँटा पानी खाने घैँटा। अरू यस्तै यत्रै बन्छ। योभन्दा यो भोलि फेरि ठुलो हुन्छ, फेरि पिट्नुपर्छ।
भोलि हो र?
यो त 3 पाटी 2.5 पाटी जान्छ।
अहो,
मिहिनेत भर्समा मिहिनेत हुन्छ कि यो त।
मिहिनेत लाग्ने रहेछ नि। कति वर्ष भयो यस्तो काम गर्न लाग्नु भएको
पुर्खादेखि अब कुन हाम्रो बाबुबाजेले थाहा पाउँदैनन्।
हो? अनि हजुरको नाम?
मेरो नाम गोविन्द कुमाल।
गोविन्द के कुमार।
हजुर।
यो ठेगाना कहाँ नि?
यो पर्सेनी मन्जेला गाउँ भन्छ, पर्सेनी मन्जेला गाउँ।
मन्जिला गाउँ।
हजुर। पहिले त नि अब हलुवार गाविस भन्थ्यो 1 नम्बर, अहिले नगरपालिका भयो हुनाले अहिले 7 नम्बर भयो।
7 नम्बर भयो।
हजुर।
अनि तपाईँ कति वर्ष हुनुभयो?
म 13 सालको हो सर म।
13 सालको हो।
हजुर
ए अँ, तपाईँ सानैदेखि यही गर्नुहुन्छ है?
हजुर। पहिले अब सानो भए बेला अन्त गला बस्यो, अन्त अब हल्ली बस्यो, अनि अब मामाले जे बनाए त अब यही, अब अन्त केही सिप सिक्नु सकेन, पढ्न पनि सकेन, बाबुआमाले पढाइदिएन, गरिब थियौँ। त्यही भएर हुनाले अहिले जो बाबुले काम गरे त्यही काम गऱ्यौँ।
हो,
अब अहिले पछिबाट शिव कोही ड्राइभर छ, कोही मिस्त्री छौँ।
यसरी गरायो नि, यसको पेट निस्किँदै जाने रहेछ नि।
हजुर। त्यो चाहिँ
तपाईँले पनि यसरी नै गराउनुहुन्छ?
हजुर।
यो कसरी फिन्किरहेछ एक्लै?
यो काठ यस्तै काठ छ, अनि यस्तो काठ छ, त्यहाँदेखि फेरि बाँसले वरिपरि बाँडेको छ, अनि यो पराल र माटो मुछेर बनाएको।
हजुर हजुर। अनि घुम्ने चाहिँ
घुम्ने यत्रो सानो पत्थर छ यो, यसको बिचैमा तल एउटा उसको बलियो काठको चाहिँ त्यो किलो हो, तल किलो छ।
यत्रो भइहाल्यो अब नि, हेर्दा हेर्दै।
हजुर
अब आधा पनि सक्यो नि त्यो।
हजुर। अब आधा काम छ।
कोट कोट करता।
खुटी खुटी हो है, खुटीको पथरा कमजोरी भएको म।
ये जबर हो गेल ऊ सको खुटी कम हो क्या
त खुटीको कमजोरी ऊ हो क्या, हामी ऊ पाउँदैन नै हो कि कहाँ छ त्यहाँ पथराको तुलो नै हो कि।
पेट निस्किँदै गयो होइन?
हजुर।
वजन ज्यादा हुई
त्यो पुरानै रलवाले बनेर त हो कि आफ्नै बनेर भयो।
नहीं
4 मौसम लाग्दैन, 4 मौसम
है को कता त यहाँ के उठिन हो गेल।
कोही गर्दा।
पहिले पो ताइला दिए फेर एकैचोटि जाऊ त बैठकी जान्छ
त्यो खुटीको कति नै छैन ठाउँ बनाउनु।
झरन कुनि झर्ने कुनि हो सब सब पाता त उरो रे कोरे।
यो र त्यो फरक प्रकारको बन्यो, एकै प्रकारको हो।
एकै हो, हजुर एउटै हो।
ठ्याक्कै यस्तै प्रकारको पनि हुन्छ होला नि त, गजब भएको छ अहिले होइन?
हुन्छ
जात मध्येमा
बिग्रिहाल्छ,
नाम लेख्नुहुन्छ होला।
अब यो के अरे
मेटिहाल्छ भोलि पिट्दाखेरि।
फेरि पिट्ने हो यसलाई।
भोलिदेखि यत्रो हुन्छ, यो 2.5 पाती 3 पाती जान्छ यसमा।
यहीँ बसेर पनि आज देख्नु।
टाढाको
यो अझै ठुलो बनाउने हो। मलाई यत्रो होला भने बरु यत्रो ठिक नेपाली।
यो त बच्चा बच्चा अब यो बच्चा जन्मेको हो।
ए ठुलो गराउने हो,
यो त यसको न्वारन त धोइ यसलाई त मिनट धेरै छ अझै भोलि
ए पालन पोषण हो।
यो ठुलो बन्छ त्यसमा।
ठुलो हुन्छ, यत्रो हुन्छ। पानी खाने गैँडो यहाँ कुमार गाउँमा देखाएको छैन कहिले हो, त्यत्रो हुन्छ।
कसरी बन्छ? फुट्छ होला त पिट्ने बेला।
फुट्दैन अन्त, अलिक ठिक ठिकै पानी मर्छ, पानी मर्छ त्यहाँदेखि चुट्ने लागेको चाहिँ अलि साह्रो हुन्छ। अनि त्यहाँदेखि चुट्दा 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 छुट्यो, त्यहाँदेखि यसलाई फेरि सुकायो, अनि फेरि पानी मऱ्यो, त्यहाँदेखि फेरि पिट्यो।
तामा सिलबट
अनि यो केले पिट्ने हो यो त फुट्ला।
पिट्ने एउटा उसको काठको यत्रो देब्लो छ, यत्रो देब्लो छ, त्यहाँदेखि एउटा
यसको ठुलो गैँडा बनिएको छैन, ठुलो गैँडा देखाउनु।
अनि भित्रबाट हाल्ने चाहिँ हातमा समाउने यो सानो छ
हेर्दा हेर्दै यो अब के भुर्के के अरे यसको नाम गैतो जन्मियो,
घैँटो। हजुर,
गैतो जन्मियो। यसको न्वारान कहिले गर्ने हो फेरि?
यसको नरम भोलि हुन्छ नि,
भोलिदेखि हुन्छ,
भोलि हुन्छ।
भोलि।
भोलि हुन्छ।
अब हेर्नुहोस् त, म त अचम्मै लाग्यो कि यसरी गराउनु हुँदो रहेछ, यस्तो कला हुने रहेछ कि, यस्तो त कस्तो राम्रो कला है। फेरि त्यसरी निकाल्नु पर्यो होइन, यसको माथिको चुच्चो मुख।
यसो मुख गराउनु पऱ्यो।
माटो यो जताततै हुन्न होला नि।
पाउँदैन, जताकतै पाउँदैन, कोही कोही ठाउँमा मात्र छ। यो जङ्गलमा हामीले यो घैँटा बनाउने माटो त तपाईँको चाहिँ एक दिनमा 6 खेप 7 खेप मात्रै गर्न सक्छ, त्यहाँदेखि सक्दैनौँ, टाढै छ अलि।
हो। अनि यो माटो बोकेर ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
बोकेर ल्याउँछौँ, पहिले पहिले भारीबाट बोकेर ल्याउँथ्यौँ, अब अहिले खन्यो, दुई चारजना मिल्यो, त्यहाँदेखि गाडीबाट लोड गरेर ल्याउँछौँ, अहिले बोक्दैनौँ त्यस्तै भएर।
ए अनि यो कति धेरै टाढा छ माटो?
यो यहाँबाट लगभग 0.75 घन्टा लाग्छ, हजुर, आधी घन्टाको बाटो छ जानु।
पौने घन्टा। ठाउँको नाम त्यो पाउने ठाउँ?
ठाउँको नाम त्यहाँ मटेरा भन्छ।
ए अनि यो यसको नाम पनि होला नि, यो के हो?
यसको अब हामीले चाहिँ चाकी भन्छौँ के त।
ए चाकी, चाकी।
हजुर
ए चाकीले घुमायो होइन।
हजुर,
अनि यो के को बलले नाचिरहेछ त यो त अलिअलि त?
यो यस्तो सानो पत्थर छ ढुङ्गो, अनि बिचमा यस्तो खोल्टो छ कि, यस्तो खोल्टो छ, अनि त्यो बलियो काठको चाहिँ किलो छ, त्यसमा राख्यो।
हजुर।
यो बनाउँदाखेरि बराबर चाहिँ मिलाई मिलाई माटो राख्नुपर्छ।
यो पनि माटोकै हो।
यो माटैको माटो र काठको छ, यस्तै फल्लो छ, यस्तै फल्लो छ।
जस्तै अब यो रोक्नुहुन्छ होला नि कि नरोके हुन्छ
यो रोक्नुपर्छ,
यो अब रोक्नुपर्छ।
हो?
रोक्नुपर्छ, नत्र भने चाहिँ यो ढेसेको भनेदेखि त फुटिहाल्छ फेरि।
ए हो।
हजुर,
खुटी खराब खै नच त।
म त कुन हो त,
तपाईँहरूको भाषा बोल्ने यही हो कि फरक भाषा हुन्छ?
हाम्रो फरक छ।
बोल्नुहुन्छ आफै?
अब बोल्छौँ
कसरी बोल्नुहुन्छ भन्नुहोस् त, यसलाई के भन्नुहुन्छ?
हामीले, यसलाई गौरी भन्छौँ, घैँटालाई गौरी।
गगरी। अनि आफू आफू बोल्ने बेला कसरी बोल्नुहुन्छ?
आफू आफू बोल्नेमा झन्डै झन्डै चाहिँ थारूको भाषा जस्तै हुन्छ।
ए
थारूको भाषा र हाम्रो भाषा मिल्छ। हामीले उसको प्रष्टै बोल्छौँ, हाम्रो भाषा त उसले फर्काउन सक्दैन।
ए अब गाग्री पनि बन्यो। अब गिलास बनाउनुहुन्छ कि
बन्छ सबै, के चिज बनाउनु पठाउनुहुन्छ?
हो? गिलास बनाउनु पर्ने छ नि।
घ्याम्पाहरू रक्सी पानी घ्याम्पाहरू बनाउँछ, ठेकाहरू बन्छ, खाना पनि हाँडी बन्छ।
ए अनि अब यो बनाइसकेपछि अब यो घरमा आफ्नो प्रयोजनको लागि त हुन्छ होइन, तर उसको लागि पनि त होला नि, यो के गर्नुहुन्छ, यो
हजुर। हामी कहिले चाहिँ गाउँमा यहीँ घरै खोज्न आउँछ ग्राहक, कोही चाहिँ चिनाहरू जान्छ बोकेर लग्छ,
बेच्नुहुन्छ कि?
बेच्न पनि लग्छौँ, चिनाहरू पनि जान्छौँ।
ए रोक्यो नि,
हजुर।
किन रोकिने बेला यस्तो ढल्दो रहेछ, अलि बाङ्गो हुँदो रहेछ?
अब यी सानो खुट्टी छ, कहाँ सबै पर्छ, यत्रो पत्थर छ, यत्रो पत्थर, सानो पत्थर, ऊ हेर्नुहोस्
सानो हुन्छ, सानो हुन्छ, यत्रो हुन्छ।
त्यो पत्थर छ तल।
हजुरको नाम चाहिँ के?
कसको? मेरो डल्लु, डल्लु कुमाल।
डल्लु, डल्लु कुमाल। ए कति वर्षदेखि घैँटो बनाउन लाग्नुभयो तपाईँले?
म लगभग 18 वर्षदेखि हो।
18 वर्षदेखि घैँटो बनाएरै जीविका चलाउनु भएको छ कि यसरी नै?
त्यही हो, त्यही हो, त्यसै हो।
अनि यो तपाईँहरूको घैँटो बिक्री हुन्छ होला नि बजारमा? अब आउने मान्छेले त लगिहाल्छ, तर बजारमा लगेर पनि राखिरहेको हुन्छ, कसरी लग्छन् त्यहाँ एउटा बराबर?
यो हामीले एउटा घन्टालाई कति 200 बिक्री हो, अहिले 200मा बेचेका छौँ
200।
ए
एउटा घन्टालाई। पहिले चाहिँ नि अब बाबा आमाले त हामीले जानेसम्मलाई 2 रुपियाँ बेच्थे, थाहा पाउँछु 2 रुपियाँमा, अब चाहिँ 200मा जान्छ।
200मा जान्छ।
हजुर।
अनि कति जस्तो बनायो भने बिक्री नहुने दर त हुँदैन?
बिक्री हाम्रो यो घैँटा पोल्दाखेरि सबै एकैनासी राम्रो आउँदैन, इँटा पोलेको पनि आउँदैन, कोही फुट्छ कोही राम्रो आउँछ,
हजुर। ए कोही बिग्रिन्छ होला होइन?
कोही फुट्छ, हजुर, कोही बिग्रिन्छ कोही फुटिन्छ,
अब यो एक दिनमा 3टा गराउनु भयो भए त कि अरू पनि गराउने?
अरू दुईवटा गराउनु।
अरू पनि गराइन्छ। लगभग
अब 2टा गराउने।
हजुर,
ए
निकाल्ने त यसबाट सादाबाट निकाल्ने त धेरै पनि निकाल्न सकिन्छ। यो भोलि चाहिँ चुट्दाखेरि सकिने जम्मा 9वटा 8वटा मात्रै जान्छ। यसको मिनट धेरै मिनट पर्छ, पिट्नु पर्यो, यसलाई चिल्लाउनु पर्यो है, त्यहाँदेखि धेरै मिनट हुन्छ यसको।
यो सुकाउनलाई हो।
सुकाउनलाई।